हरियाली चारैतिर कन्काईको तिर, शङ्करजीको दर्शन गर्न नमान है पिर। ए कति राम्रो ठाउँ, ए कति राम्रो ठाउँ, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम।
कन्काई नगरपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुरेश कुमार श्रेष्ठले चाहिँ धनुषकोटी धामको समग्र पक्षको अवलोकन गरिरहनु भएको छ र संस्थाका अध्यक्ष श्री रविन्द्र अग्रवालज्यूले यहाँको सबै प्रकारको निरीक्षण गरिरहनु भएको छ
भक्तहरू आउँछन् कति थाल्छन् नाच्न गाउन, भोलेनाथको दर्शन गर्न सबै मिली जाउन, भोलेनाथको दर्शन गर्न सबै मिली जाउन।
र कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने समाजसेवी शिक्षा सम्बन्धी
ए कति राम्रो ठाउँ, ए कति राम्रो ठाउँ, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम।
समेत यो धनुषकोटी धामको बेहतर विकासका लागि के गर्न सकिन्छ भन्ने बारेमा चिन्तनशील रहनुभएको हुनुहुन्छ।
माथितिर जगन पाडे फेदी धनुषकोटी, सबै मिली दर्शन गर्न जाउँ है एकचोटि, सबै मिली दर्शन गर्न जाउँ है एकचोटि। ए कति राम्रो ठाउँ, ए कति राम्रो ठाउँ, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम। कन्काई नदी बगेकी छिन् छेउमै सललल, धनुषकोटी धाम आज भयो झलमल, धनुषकोटी धाम आज भयो झलमल। ए कति राम्रो ठाउँ, ए कति राम्रो ठाउँ, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम।
धनुषकोटी धामको, किरातेश्वर महादेवको, धनुषकोटी धामको, हर हर महादेव शम्भो।
कार्यक्रम जोडेर हामीले जुम प्रविधि मार्फत नियमित रूपमा लाइभ गर्ने गरेका छौँ र धनुषकोटी धाममा निरन्तर रूपमा रुद्राभिषेकको कार्य 2076 सालदेखि नै भएको थियो र त्यस पछाडि कोभिडको कारणले गर्दाखेरि गुरुकुल बन्द भएको कारण हामीले जुन स्वरूपमा सञ्चालन गरिरहेका थियौँ त्यो स्वरूपमा हामी प्रस्तुत हुन सकेनौँ र फेरि 2080 विक्रम सम्वत वैशाखदेखि निरन्तर रूपमा हामीले गुरुकुल पनि सञ्चालन गरेका छौँ। 2081 शैक्षिक सत्रबाट स्थानीय सरकार नगरपालिका कन्काई नगरपालिकाबाट हामीले कक्षा सञ्चालनको अनुमति प्राप्त गरेर यो गुरुकुल औपचारिक वैदिक गुरुकुल सञ्चालन गुरुकुलीय पाठ्यक्रम अनुसार सञ्चालन हुने शैक्षिक संस्थाको रूपमा नेपाल सरकारको शैक्षिक इतिहासमा सूचीकृत हुन पुगेको छ। यो हामीले गर्व गर्ने विषय रहेको छ। कन्काई नगरपालिकाको वार्ड नम्बर 2 मा सञ्चालनमा रहेको यो धनुषकोटी संस्कृत वेद विद्याश्रमका विद्यार्थीहरूलाई सक्रिय गराएर र हामीले वैदिक सनातन धर्म संस्कृतिलाई अक्षुण्ण राख्नका लागि यसको संरक्षण सम्वर्धन गर्नका लागि वातावरण सिर्जना गर्ने प्रयत्नमा हामी रहेका छौँ र यसको लागि हामी आफै पर्याप्त हुन सक्ने सम्भावना हुँदैन। हामीमा धेरै सङ्घ संस्थाहरूको धेरै एकाइहरूको सहभागिता अत्यन्त जरुरी हुन्छ। त्यसैले गर्दा हामी यस क्षेत्रमा चासो राख्नेहरू, भावना जोडिएकाहरू सबैको उपस्थिति यहाँ होस् भन्ने कामना गर्दै हामीले यो कार्यक्रम सञ्चालन गर्न लागेका हौँ र अत्यन्त हामीलाई नजिकबाट निहाल्न चाहनुहुने व्यक्तित्व कन्काई नगरपालिकाको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका व्यक्तित्व श्री सुरज श्रेष्ठज्यू, जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, हामीले उहाँलाई आजको यो कार्यक्रम को उद्घाटन गरिदिनु हुनका लागि यहाँ निमन्त्रणा गरेका छौँ। हामीले बुझेका छौँ स्थायी सरकार भनेको कर्मचारी साथीहरू हुनुहुन्छ र उहाँहरूले माया गरेपछि, उहाँहरूले दिएको माया हामीले प्राप्त गरेपछि अवश्य पनि हाम्रा कार्यहरू सुचारू हुनका लागि, नीति सम्मत हिसाबले अगाडि बढाउनका लागि सहज हुने हुन्छ। र हाम्रा पनि आफ्ना स्वार्थहरू छन्, किनभने सङ्गठित रूपमा नीतिगत रूपमा सञ्चालित संस्थाहरू अगाडि बढ्न थाले भने त्यसले दिगो रूपमा गतिशीलता प्राप्त गर्न सक्ने हुन्छ र हामी अगाडि बढ्ने जो यात्रा छ त्यो यात्रा सहज हुँदै जानेछ भन्ने हाम्रो चाहना हो। त्यो चाहनामा हामीलाई ऊर्जा प्रदान गर्नका लागि यो बिहानको अत्यन्तै चिसो मौसममा पनि उहाँ पाल्नु भएको छ। हार्दिक स्वागत गर्दछौँ। सबैले तालीद्वारा स्वागत गरिदिन म अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि म श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था का श्रद्धेय सचिव, धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य श्री नारायण प्रसाद पौडेलज्यूलाई आजको कार्यको सभापतित्व गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। सुरु गरौँ। सभापतिज्यूको आज्ञाले म कार्यक्रम अगाडि बढाउन लागेको छु। यो धेरै औपचारिकतातर्फ हामी जाँदैनौँ। आज हामी सबैले प्रतीक्षा गरिरहनुभएका व्यक्तित्व, शिक्षा क्षेत्रमा धेरै ठाउँमा विविध प्रकारका कार्यहरू सम्पादन गरेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व, भगवानमा भक्ति लागेर हामीलाई पनि उहाँका जीवनका कुनै पाटाहरूमा प्रत्यक्ष रूपमा सहभागी गराउनुभएका व्यक्तित्व, जसले आफ्नो शुभ जन्मदिनको बेला यहाँ भौतिक रूपमा उपस्थित नभएको अवस्था हुँदा हुँदै पनि काठमाडौँमा रहेको बेलामा पनि रु 11,111 रुपियाँ सहयोग प्रदान गरेर विद्यार्थी अध्यापकहरूको लागि भोजनको निमित्त खाद्य सामग्री उपलब्ध गराइदिएर हामीलाई शुभ जन्मदिनको सम्बोधन गर्नका लागि महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको प्रमुख आतिथ्यका लागि म अनुरोध गर्दछु कन्काई नगरपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुरज श्रेष्ठज्यूलाई। र आज यो कार्यक्रमका सभापति श्री नारायण प्रसाद पौडेलज्यूलाई रामनामी ओढाएर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ यो धनुर्मास कार्यक्रमलाई अत्यन्त उत्साहजनक उपस्थितिका साथ हामीलाई सहयोग प्रदान गर्नुहुने व्यक्तित्व हुनुहुन्छ श्री कमलापति तिवारीज्यू, उहाँका सहधर्मिणी हुनुहुन्छ श्री पदममाया तिवारीज्यू। उहाँहरू दुवैलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई पनि रामनामी ओढाएर सम्मान गरिदिनु हुनका लागि म श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद। गत वर्ष धनुर्मासको धारणालाई यहाँ प्रवेश गराएर र त्यसको संयोजन पनि गरेर सफलतापूर्वक कुशल व्यवस्थापकको हैसियतले महिनाभरि नै आफ्नो परिवारकै उपस्थिति गराएर यहाँ जो भूमिका निर्वाह गर्नुभएको छ, उहाँ हुनुहुन्छ श्रद्धेय श्री स्वामी दाताराम भण्डारीका सुपुत्र, भण्डारी वंशका कुलदीपक श्री सुभाष भण्डारीज्यू। सुभाष भण्डारीज्यूलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि रामनामी ओढाएर सम्मान गरिदिनु हुन, स्वागत गरिदिनु हुन म श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँले आफ्ना माता पिताहरूको उपस्थिति गराएर आफ्ना सहधर्मिणी अम्बिका निरौला भण्डारी सहित यहाँ पूर्ण रूपमा समय दिएर खटेर हाम्रो कार्यक्रम सम्पादन गर्न सहयोग गर्नुभएको छ र यो साल पनि उहाँकै संयोजकत्वमा श्री नारायण प्रसाद पौडेल र श्री कमला अधिकारी खतिवडा रहेको 3 सदस्यीय समिति हामीले निर्माण गरेका छौँ र त्यसको नेतृत्वदायी भूमिका पनि उहाँले नै निर्वाह गर्नुभएको छ। अब हामी धेरै ढिला नगरिकन विशेष कारणले श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका सद्य अध्यक्ष यो परिसरबाट केही बेरको लागि बाहिर जानुभएको छ। हामी उहाँलाई प्रतीक्षा गरिरहेका हुनेछौँ र अब कार्यक्रम अगाडि बढाउनको लागि हामी उद्घाटन गर्नेछौँ दीप प्रज्वलनद्वारा। दीप प्रज्वलन गरेर यो एक महिनासम्म सञ्चालनमा रहने धनुर्मास श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सवको उद्घाटन गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि, हामीलाई माया गर्ने कन्काई नगरपालिकाका अभिभावक हुनुहुन्छ श्री सुरज श्रेष्ठज्यूलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण बटुकहरू आफ्नो स्थानमा उठेर स्वस्ति वाचन गरिदिन म अनुरोध गर्दछु।
सबैमा आफ्नो स्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका अध्यापक गुरुजन द्वय श्री डाक्टर श्री नवराज निरौला र श्री गोपाल ढकालज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीमा विशेष त्यस्तो केही कार्यक्रम, विस्तृत कार्यक्रम हामीले सेट गरेका छैनौँ, किनभने समयको अभाव पनि हुने र हामीले दैनिक रुटिनमा चल्नुपर्ने कार्यहरू पनि सम्पादन गर्नुपर्ने र आज पहिलो दिनको कार्यक्रम के के गर्दा अलिकति ढिला पनि हुन गएकोले गर्दाखेरि हामीले बिहानको समयमा अध्ययनरत विद्यार्थीहरू 10-12 जना विद्यार्थीहरूलाई यहाँ सहभागी गराउन अहिले सकेनौँ। हामीले प्रसाद वितरण गरिकन बिदा गरिसकेका छौँ, किनभने उनीहरूले दिवा सत्रमा आफ्ना आफ्ना विद्यालयमा गएर अध्ययन पनि गर्नुपर्ने हुन्छ। र यहाँ धनुषकोटी संस्कृत वेद विद्याश्रमबाट हामीले के प्रयत्न गऱ्यौँ भने हाम्रो उपस्थिति समुदायमा पनि हुनुपर्दछ। समुदायमा हाम्रो उपस्थिति भएमा मात्र समुदायले यो संस्थालाई अपनत्व प्रदान गर्ने हुन्छ। आफ्नो संस्था हाम्रो संस्था, हामीले हाम्रो संस्थालाई राम्रो बनाउनुपर्छ भन्ने भाव जागृत नभएसम्म र अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई जबसम्म यहाँ पठाउनुहुन्न तबसम्म यस्ता संस्थाहरूको उपादेयता पनि नहुने भएकोले गर्दा हामीले अभिभावकहरूको पनि जानकारी होस् भन्ने हेतु यो प्रयत्न गरेका छौँ। हामीले निःशुल्क रूपमा बिहान आफ्नो व्यवस्थापनबाट यहाँ आएर पढ्ने अवस्था, छोराछोरीहरूलाई पढ्न पठाइदिने अवस्था भयो भने हामीले निःशुल्क शिक्षा प्रदान गर्नेछौँ भनेर हामीले जानकारी पनि गराएका छौँ। एक प्रकारले हाम्रो उपस्थिति यो समुदायमा पनि भएको छ। समुदायले यो हाम्रो संस्था हो भनेर लिन सुरुवात भएको अवस्था रहेको छ। यहाँ केही व्यक्तित्वहरूले यो गुरुकुलको सञ्चालनलाई ऊर्जा प्रदान गर्नुभएको छ। हाम्रो साथमा यहाँ हुनुहुन्छ श्री कमलापति तिवारीज्यू, सबैले कृष्ण दाई भनेर सम्बोधन गर्ने गरेका व्यक्तित्व। माता श्री पद्ममाया तिवारीज्यू हुनुहुन्छ। उहाँहरूले गत सालको धनुर्मासको लागि महिनाभरिको लागि ज्यादै ठुलो सहयोग निर्वाह गर्नुभएको छ र यो साल पनि आरम्भमा नै हामीलाई पृष्ठभूमि तयार गर्नका लागि सुरुमा वचन दिनुभएको छ कि एक महिनासम्मको लागि आवश्यक पर्ने दुध, चामल, चिनी, दाल जस्ता सामग्रीहरू उहाँले जिम्मा लिनुभएको छ। दुधको लागि भनेर एडभान्सको रूपमा रु 7,000 प्रदान गर्नु मात्र भएन, हिजो मात्र हामीलाई सामग्रीहरू प्राप्त भएको छ। चामल 110 किलोग्राम, घिउ 4 किलोग्राम, चिनी 15 किलोग्राम, दाल 25 किलोग्राम, आलु 53 किलोग्राम। त्यसै हामी बजारमा निमन्त्रणाका लागि पनि गएका थियौँ र विद्यार्थीहरूको लागि सिटी प्रयोग गर्दाखेरि उहाँले भाडा समेत उपलब्ध गराइदिनु भयो। नुन 5 केजी प्रदान गरेर हामीलाई अहिले पहिलो चरणमा नै यसरी सामग्री उपलब्ध गराइदिनु भएको छ। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका सद्य अध्यक्ष श्री भक्त बहादुर पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र रामनामी ओढाएर स्वागत गरिदिन म आजका सद्य अध्यक्ष श्री नारायण प्रसाद पौडेलज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद गुरुदेव। यो गुरुकुल सञ्चालन गर्नका लागि ज्यादै ठुलो सहयोग प्राप्त भएको छ र हिजो मात्र मलाई एउटा प्रस्ताव गर्नुभएको छ उहाँले। मैले आजका प्रमुख अतिथि हामी सबैको लागि हाम्रा अपेक्षाहरूको ढोका खोलिदिनु हुने व्यक्तित्वभित्र पर्नुहुन्छ हाम्रा प्रमुख अतिथि श्री प्रमुख प्रशासकीय अधिकृत श्री सुरज श्रेष्ठज्यू। उहाँलाई मैले सुनाउन पाउँदा गर्व लागेको छ। हिजो मात्रै उहाँले के भन्नुभयो भने कक्षा 6 को अनुमति प्राप्त भएर सञ्चालन भएको सुन्ने बित्तिकै मैले अक्षय कोष खडा गर्नका लागि रु 1 लाख रुपियाँ प्रदान गर्ने छु भनेर उहाँले वचन दिनुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ हामी श्री कुमारावती तिवारी परिवारलाई। अक्षय कोष भनेको कहिल्यै पनि क्षय नहुने कोष हो। अक्षय कोष नभइकन यस्ता संस्थाहरूलाई चलाउनको लागि ढुक्क भएर बस्न सक्ने अवस्था हुँदैन। त्यसैले मसँग अलिकति सम्पर्क भएका व्यक्तित्वहरूलाई उपयोग गरेर दुईवटा परिवारबाट मात्रै हामीले एक परिवारबाट रु 2 लाख, अर्को परिवारबाट रु 1,50,000 गरेर रु 3,50,000 रुपियाँ अक्षय कोषको लागि आधार खडा गरिसकेका छौँ। यसपछि शुभ जन्मोत्सवको अवसरमा प्राप्त भएको अघि मैले सङ्केत गरेँ रु 11,111 रुपियाँ पनि हामीले अक्षय कोषमा जम्मा गर्ने भनेर हामीले घोषणा गरिसकेका छौँ। र यसो गर्दा रु 3,61,111 रुपियाँ अक्षय कोषको लागि अब वचन हामीले प्राप्त गरिसकेका छौँ। रु 1 लाख थपिँदाखेरि 4 लाख माथि हुन्छ। अब अक्षय कोष पनि हामीले खडा गर्नको लागि जमर्को गऱ्यौँ, सबैले होस्टेमा हैँसे गर्ने हो भने 1 करोड रुपियाँ राशिको अक्षय कोष खडा गर्ने हो भने र साथमा हामीलाई आरम्भ भइसकेको छ नेपाल महर्षि वैदिक फाउन्डेसनबाट सहयोग गर्ने कुरा। श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्षज्यूबाट मलाई जानकारी भए अनुसार रकम निकासा गरेर खातामा जम्मा गर्ने काम भइसकेको छ। अब सञ्चालनको लागि पनि मासिक रूपमा 55,000 रुपियाँ दिने जो नियम रहेको छ उहाँहरूको, त्यो पनि हामीले प्राप्त गऱ्यौँ। र यो शैक्षिक सत्रबाट अनुमति प्राप्त गरिकन नेपाल सरकारको शैक्षिक संस्थाहरूको सूचीमा दर्ज भएको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई नगरपालिका मार्फत नियमित रूपमा सङ्घीय बजेटबाट नै हामीलाई रकम प्राप्त हुन्छ। त्यो रकम पनि निकट भविष्यमा हामीले प्राप्त गर्नेछौँ र अब हाम्रा कक्षाहरू पनि उत्तरोत्तर वृद्धि हुँदै जानेछन्। र हाम्रा प्रमुख अतिथिज्यूले मलाई सङ्केत गर्नुभएको छ कि गुरुकुलको प्रकृति फरक खालको हुन्छ। यहाँ अरू सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू चलाए जस्तो हुँदैन। यहाँ आफ्नो स्याहार गर्न सक्ने अवस्था भएकालाई मात्रै हामीले प्रवेश दिने ठाउँ भएकोले गर्दा गुरुकुललाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। खै यहाँ के भएको भन्ने जस्तो हिसाबले म नीतिगत हिसाबले के रहेछ भनेर बुझेर अर्को सालबाट केही प्रयत्न गर्नेछु भनेर सङ्केत गर्नुभएकोमा म उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु र आशा गरौँ अब शैक्षिक सत्र 2082 धेरै टाढा छैन। 2082मा हामीले आधारभूत तहको माथिल्ला कक्षाहरू सञ्चालन गरेर अगाडि बढ्ने अवस्था सिर्जना भयो भने यहाँ विद्यार्थीहरूलाई हामीले फिल्टर गरेर छानेर प्रवेश परीक्षा लिएर मात्रै भर्ना गर्नुपर्ने अवस्था हुन आउँछ। किन भन्दा अहिलेको अवस्थामा विद्यार्थीहरूलाई औपचारिक शिक्षाको प्रमाणीकरण गर्न नसक्ने संस्थाहरूलाई विश्वास गरिँदैन। त्यसैले गर्दा त्यसको निमित्त पनि हामीलाई अनुमति आवश्यक हुन्छ। त्यो अनुमति प्राप्त पक्कै पनि गर्नेछौँ भन्ने विश्वास गर्दै यो गुरुकुल सञ्चालन गर्नका लागि धेरै चुनौतीहरू थिए। कति हामीले विद्यालय चलाउन जान्यौँ जानेनौँ त्यो इतिहासको गर्भमा रहनेछ। तर अब किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले गुरुकुल भनेको एउटा महत्त्वपूर्ण गहना हो। त्यसैले गर्दा यो संस्थालाई जस्तो अवस्थामा पनि चलाउनुपर्छ भनेर जुन हिम्मत गरेको छ यसको उच्च प्रशंसा गर्दै अब यो गुरुकुललाई कस्तो बाटोमा लैजाने, के गर्नुपर्छ होला भनेर आफ्ना धारणा राखिदिनु हुनका लागि म श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गुरुजी, मेरो स्वर त्यति राम्रो छैन, बिरामी भएर भर्खर भएको, त्यसले गर्दा म क्षमा माग्छु। हाम्रो यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र पर बस्ने दाजुभाइ दिदीबहिनी र मेरा विद्यार्थी, हाम्रा गुरुकुलका विद्यार्थी भाइहरू, यहाँ सबै मेरो नमस्कार छ। हामीले यो गुरुकुल पहिला चाहिँ 78, 76, 77तिर हामीले चलायौँ। पहिला अलिकति अन्धाधुन्दैमा चलाएछौँ। यो गुरुकुलको काम गराइ हेर्दाखेरि हामीले अन्धाधुन्दैमा चलाएका रहेछौँ। 2 वर्ष करिब करिब हामीले चलायौँ। महर्षि फाउन्डेसनले हामीलाई सहयोग गर्यो। त्यतिखेर चाहिँ हामीलाई खुरुखुरु पैसा अनुदान दिएको थियो। त्यही पैसा अनुसारबाट एकजना शिक्षक र दुईजना शिक्षक राखेर हामीले चलायौँ। दुःख दुःखैमा चलेको थियो। विद्यार्थीहरू चाहिँ 12, 14जना जति हुनुहुन्थ्यो। त्यसपछि गएपछि हामीलाई ती विद्यार्थीहरूबाट पनि अलिकति हामी गुरुकुलका मान्छेहरूलाई दुःख दिने काम विद्यार्थीहरूबाटै चालचेल चलेकोले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको थियो। पछि कोरोनाले गर्दाखेरि विद्यार्थीहरूलाई उल्टै भाडा तिरेर हामीले घर पठाउनु पर्यो, डर लाग्यो के हुन्छ, आफू बाँचिन्छ बाँचिँदैन। विद्यार्थीहरू अर्का पश्चिम देशका विद्यार्थीहरू आएका छन्, तिनीहरूलाई चाहिँ के गर्ने भनेर हामीले आफैले भाडा तिरेर पठायौँ, गुरुलाई पनि पठायौँ, विद्यार्थी पनि पठायौँ। त्यस पछाडि फर्केर आउनु भएन, उतै सेटल गरेर अर्को विद्यालयमा पढ्न थाल्नुभयो। हामी निराश भएर बसिरहेको थियौँ। पछि हामीलाई टेकनाथ रिजालबाट हामी गुरुकुल खोल्ने खोल्ने भनेर सूचना निकालिसकेका थियौँ। टेकनाथ रिजालले तपाईँहरू गुरुकुल खोल्नुहुन्छ, साँच्चै खोल्नुहुन्छ भन्ने खालको कुरा ल्याउनु भयो। कुरा ल्याइसक्दाखेरि खोल्ने भनेर लाग्यो त अहिले हामी गर्दैछौँ, गर्दा गर्दै भएन भने के गर्ने त भन्दै थियो। म एकजना शिक्षक ल्याइदिन्छु तपाईँलाई, अनुभवी, केही कार्यक्रम गर्न सक्ने खालको मान्छे ल्याइदिन्छु, गर्नुहुन्छ, आँट गर्नुहुन्छ भन्ने खालको कुरा हामी आँट गर्छौँ, त्यो ल्याउनुहोस् भनेर। त्यसको भोलिपल्ट त्यो टेकनाथ रिजालतिर हाम्रो बालकृष्ण सर आउनुभयो। उहाँहरूसँग कुरा गर्दै गयौँ, कुरा बुझ्दै गयौँ। त्यति उनले गर्नुहुन्छ होला भन्ने आँट गरेर हामीले चाहिँ सुरु गऱ्यौँ। सुरु गरेर चाहिँ नि अलिकति विद्यार्थी आउँछन् भन्ने आँट गरेको थियौँ, भएन। दुईजना विद्यार्थी बालकृष्ण सरसँग गुरुसँग आउनुभयो। दुई तिनजना आउँदै जाँदै आउँदै जाँदै गर्दै गर्दै हामीलाई लगभग 8-10 महिना चाहिँ हामी त्यसरी गयौँ। त्यस पछाडि हामीले नगरपालिकाबाट स्वीकृति लिनलाई हामीलाई यति गाह्रो भयो, हाम्रा स्थानीय कर्मचारीहरू शिक्षकमा काम गर्ने हाम्रो स्थानीय साथीहरू हुनुहुन्थ्यो, हामीले उहाँहरूलाई हात जोड्यौँ, गऱ्यौँ, किन नमस्कार कतिले गऱ्यौँ, समितिलाई जम्मैलाई गएर घोडाइमा मात्रै बोक्न सकेनौँ, सबै समितिका साथीहरूलाई सबैले गरेर अनुरोध गरियो। भरे चाहिँ एक कक्षा नगरपालिकाले एक पैसा पनि अनुदान नदिने गरी एक कक्षा सञ्चालन गर्ने दिने भनेर निर्णय गरेछौँ। निर्णय गरिसकेपछि म गएँ। म गएर चाहिँ नि शिक्षाको एकजना पौडेलजी हुनुहुन्थ्यो, नाम बिर्सेँ अहिले मैले, पौडेलजी हुनुहुन्थ्यो। पौडेलजी देखाउँदै माइन्ड के हेर्नु भएको छ भनेर माइन्ड पढ्दा त कन्काई नगरपालिकाकोबाट एक रुपियाँ पनि अनुदान नदिने गरी एक कक्षा सञ्चालन गर्न दिने भनेर लेखा रहेछ। म त्यतिखेर मेरो टाउको तातिको मेयरलाई हेर्नु गएँ, मेयरलाई देखिनँ, फर्केर आएको कर्मचारीले भने यी भने मेयर भनेको अब 2-2.5 वर्ष छ होइन, मेदनी पाठक भनेको उसको रिटायर हुने बेला भएछ, मेरा पालापरी भन्नु छ नि, के खाने यस्तो लेख्नु लगाएको भनेर रिसाएर म हिँडेँ। हिँडिसकेपछि पछाडि हामी त्यत्तिकै रहँदै थियौँ। अब निर्णय त भयो, त्यही पनि ल्याउनु पर्थ्यो, एक कक्षा भए पनि सञ्चालन गर्नको लागि सिफारिस ल्याउनु भनेर गएको। के को हुन्छ त्यो नि, त्यो के अरे उसमा केमा ट्रस्टमा गुठीमा चलाउनुपर्छ, गुठीको विधान पढेर त्यो चाहिँ गुठीको विधान बनाएर लिएर आउनु भन्ने खालको फोन आयो।
ट्रस्ट शैक्षिक गुठी।
अनि गुठी भने मलाई थाहा छैन, म त्यो गुठी खान जान्दिनँ, कहाँ छ गुठी भनेको, अखिल कोइराला चलाएको छ, अखिल कोइराला जस्तो थियो नि त्यहाँ जानु भनेर भने। मैले भने अखिल त पैसा लिएर चलाएको छ, हामी त पैसा लिएको छैन, हामी त खानु पनि दिएछ, बस्नु पनि दिएछ, अनि कसरी हामी सक्छौँ, हामी सक्दैनौँ भनेर चाहिँ भन्न चाहिँ भने। तैपनि मैले त्यो राम्रो बुझेको थिइनँ, गुरुजी आएसँग बुझेँ। गुरुजीसँग आएर कुरा बुझ्दा त त्यो गुठी त चलाउनै हुँदैन, हामी सक्दैनौँ, तपाईँले चलाउनु पऱ्यो कि मैले चलाउनु पऱ्यो कि अरू कोही दाता आएर चलाउनुपर्छ, हामी सक्दैनौँ भन्ने कुरा आएपछि मैले त्यहाँ अनुसारको जवाब दिएँ। जवाब दिइसकेपछि पछि गएर सरोज सर आउनुभएछ, अनि उहाँसँग बसेर कुरा गरेँ, उहाँलाई बोलायौँ, आउनुभयो। सरक मैले उहाँलाई अनुरोध गरिसकेपछि भोलिपल्ट आउनुभयो, हेर्नुभयो, उहाँको कुरा राम्रो आयो। त्यस पछाडि शिक्षाको एकजना के थियो नि सर, शिक्षामा अहिले नयाँ आउनुभएको
राजकुमार ओडारी शिक्षा अधिकृत हुनुहुन्छ, राजकुमार ओडारी उहाँ आउनुभयो,
ओडारीजी आउनुभएको छ, ओडारीसँग भेट भएँ। उहाँले राम्रो कुरा गर्नुभयो मसँग, गर्दै जाँदा गर्दै जाँदा उहाँ र मेरो कुरा मिल्दा मिल्दा हामीले त त्यहाँ चाहिँ शिक्षा त्यसै मन्दिरले त्यति आँट गरेको छैन नि, हामीसँग चाहिँ महर्षि फाउन्डेसन छ, महर्षि फाउन्डेसनले जसरी पनि चला, महर्षि फाउन्डेसनको त्यो जसले लगानी गर्छ ती मान्छे बुढाबुढी नै आएका थिए यहाँ आएर हेरेर ठाउँ हेरेर उनीहरूले ओके गरेर जसरी पनि यो ठाउँ चाहिँ तपाईँहरूले चलाउनुपर्छ, यो नदीको किनार यस्तै चाहिन्छ, गुरुकुलको लागि यस्तै ठाउँ चाहिन्छ, नदीको किनार यस्तो जङ्गलको छेउ यस्तो ठाउँ चाहिन्छ, तपाईँहरूले जसरी पनि चलाउनु भनेर चाहिँ नि दिपक बास्कोटा त्यसको यो महर्षि फाउन्डेसनको अध्यक्षलाई हराएर जानुभएको यहीँ हामीसँगै बसेर मसँग अस्ति 4-5 दिन अगाडि चाहिँ नि वर्ष कति 3 वर्ष भएको छ, त्यसको रेकर्ड आएको थियो होइन।
अध्यक्ष।
उहाँले हराएपछि अहिले हामीले यसपालि पनि हामीलाई त्यत्रो गाह्रो परेन, किनभने हाम्रो सबै कुरा गरिदिने चाहिँ महर्षि फाउन्डेसनको दिपक बास्कोटा, उनीसँग सम्पर्क गर्दाखेरि हाम्रो अहिले चाहिँ अब गुरुलाई पठाइदिइहाल्नुभयो। गोपाल गुरुजी आउनुभएको छ, हाम्रो चाहिँ कति 3 महिना भयो गुरुजी आइसक्नु भएको छ। र अब अस्ति मैले गएर ब्याङ्कमा गएर खाता छ कि छैन, पैसा आयो कि आएन, हामी त यहाँ अहिले हामीले के गर्ने भनेर डर भइरहेको थियो। अनि हिजो अस्तिको दिन म गएर हेरेँ 26,260 रुपियाँ आएको रहेछ, हाम्रो खातामा हालिदिइसकेको रहेछ। त्यो भइसकेपछि अब हामी महर्षि फाउन्डेसनमा समावेश भइसक्यौँ। अब हाम्रो 55,000 यो मङ्सिर पछाडि आउँछ। गुरुको त अब 3 महिना 3 महिनाको पैसा हाल्छ मेरो भनेको छ गुरुजीले। अब पैसा आउनु थालिरहेको छ, हामीलाई त्यत्रो टेन्सन भएन। नगरपालिकाको पनि अस्ति भर्खर मेयरलाई यो महिला आमा समूहको कार्यक्रममा बोलाएको थियो। आमा समूहको कार्यक्रम सकेर छुटिसके पछाडि मेयर साहब आउनुभयो। अनि हामीले लिएर गएर यसरी नै विद्यार्थी राखेर एउटा सानो कार्यक्रम गरेर गुरुजीले केही कुराहरू राख्नुभयो। त्यस पछाडि मेयरलाई बोल्न दियौँ। अब निर्णयमा जेसुकै लेखिए पनि त्यो बाध्यतावश हामीले लेख्नु पऱ्यो, लेखिए तापनि अब नगरपालिकाले हामीहरूलाई तपाईँहरूलाई केही पैसाहरू लगानी गर्छौँ भनेर बोलेर जानुभएको छ। र हामी अब ढुक्क छौँ। हामी अब सर हुँदै हुन्छ, सरलाई केही कार्यक्रम पऱ्यो भने सरले फोन गरेर यसो यसो है तपाईँहरू यसो गर्नुहुन्छ भनेर हामीलाई अगाडि जानकारी दिइरहनु भएको छ। र यसरी मिल्ने साथीहरू आइदिनु भयो भने म त इलाम जिल्ला, इलाम सर, इलामको होइन भयो सर, इलाम जिल्ला बस्ने मान्छेले यहाँ यति साह्रो चासो दिएको छ, आफ्नै गाउँका मान्छेले चासो नदिँदा नदिने हामी खुसी छौँ, आत्मा खुसी साथ भएर हामी अब गुरुकुल एकदम चाहिँ मजाले चलाउनेछौँ। दातामा हाम्रो किशोर सर, उहाँ र मैले एउटै क्लासमा पढेका, सँगै पढेका, सँगै चाहिँ नि गरे हो र मेरो साथी पनि हो उहाँ। उहाँले अब त्यो जिम्मा लिनु खाद्यान्नको साथ जिम्मा लिनुभएको छ। हामी यहाँ केही काम गरिरहेछौँ। चामल आएका आएछन् दाताहरू, जन्मसो इमाउन आउँछ, जन्मसोमा केही सामग्री ल्याएर विद्यार्थीलाई दिने, विद्यालयलाई दिने काम भइरहेछ। यसले गर्दा अब हामी ढुक्कका साथ चलाउन सक्ने हिम्मत बोकेर बसेका छौँ र यहाँहरूले जसरी पनि हामी यो कार्यक्रम सफल गरौँ भन्दै म यहाँहरूलाई चाहिँ मेरो छोटो मन्तव्य यहीँ राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यू। यहाँको पृष्ठभूमिको बारेमा र आफूले गरेका प्रयत्नहरूको बारेमा पनि उहाँले बताइदिनु भयो। संस्थागत हिसाबले ज्यादै गरिमामय भूमिकामा उहाँ रहनुभएको छ। एक प्रकारले भन्ने हो भने संरक्षकत्व प्रदान गर्ने संस्था श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष, उहाँको विश्वास भरोसाबाट मात्रै हामीहरू सास फेर्न सकेका छौँ। एक प्रकारले भन्ने हो भने यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आजको धनुर्मास, आजबाट आरम्भ भएको धनुर्मासको सम्बोधन गर्नका लागि बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने श्री बालकृष्ण खनाल, श्री हेमकला खनाल, श्री जानुका रिजाल खनाल परिवारबाट रु 3000 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँका नाति या आदित्य खनाल यही अध्ययनरत छात्र भएकोले अत्यन्त माया गर्नुभएको छ उहाँहरूले र हामीलाई विद्यार्थीहरूलाई भोजन वितरण गर्नका लागि स्थानको अभाव भएको अवस्थामा स्थान विस्तार गर्नका लागि, व्यवस्थित गर्नका लागि सहयोग स्वरूप रु 5000 पनि प्रदान गर्नुभएको छ। र यो गुरुकुललाई राम्रो बनाउनुहोस्, हामी छौँ, हामी अभिभावकहरूले पनि हाम्रो भूमिका सक्रिय बनाउनेछौँ भनेर यस्तो ढाडस दिनुभएको छ। यस्ता अभिभावक श्री बालकृष्ण खनाल, श्री हेमकला खनाल, श्री जानुका रिजाल खनाल सपरिवारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूको सामर्थ्य बढ्दै जाओस्, उहाँहरूको सहयोगमा निरन्तरता प्राप्त हुँदै जाओस् भन्ने हामी कामना गर्दछौँ। र हामीले यी कार्यक्रमलाई ठुलो आकारमा प्रस्तुत गर्ने दिन अवश्य आउनेछ। हामीले विविध कार्यक्रमहरू विद्यार्थीहरूको क्षमता विस्तार भइसके पछाडि अहिले त हामी सुरुवातमा छौँ, घस्रँदो अवस्थामा रहेका छौँ। त्यसैले विद्यार्थीको सामर्थ्य पनि वृद्धि हुँदै जानेछ। अत्यन्त योग्य गुरुदेवहरू श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमसँग जोडिनु भएको छ। डाक्टर नवराज निरौला गुरुदेव, त्यस्तै गरी श्री गोपाल ढकाल गुरुदेव, उहाँहरू अत्यन्त अनुभवी हुनुहुन्छ र शिक्षकले चाहेमा जे पनि गर्न सकिन्छ भन्ने एउटा आम मान्यता पनि रहेको छ। त्यसैले अध्यापक उहाँहरू अध्यापक मात्रै होइन, उहाँहरू व्यवस्थापक पनि हुनुहुन्छ। दुईजना गुरुदेवहरूमध्येमा एकजना डाक्टर नवराज निरौला गुरुदेव त विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य पनि हुनुहुन्छ। अब यहाँ शिक्षकको मात्रै भूमिका रहँदैन, हरेक शिक्षकहरू, हरेक अध्यापक प्राचार्य हुँ भन्ने हिसाबले भूमिका निर्वाह गर्नुपर्दछ। किनभने प्राचार्य एकजना हुन्छ र ऊ जहिले पनि सहयोगको अपेक्षा गरिराखेको, सहयोगी हातहरूको अपेक्षा गरिराखेको, सधैँभरि सङ्कट सामना गर्नुपर्ने अवस्था झेलिरहेको व्यक्ति हुन्छ। त्यस्तो व्यक्तिलाई अध्यापक साथीहरूले र विद्यार्थी भाइबहिनीहरूले साथ दिएपछि ऊ सशक्त हुन्छ र चाहे अनुसारको संस्थाको स्वरूप परिवर्तन गर्नको लागि क्षमता राख्दछ। त्यसैले गुरुदेवहरूले पनि आफ्नो ठाउँबाट ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। बिहान 4 बजे उठेर 4 बजे स्नान आदि कार्यहरूबाट निवृत्त भएर यो चिसोमा, गर्मीमा, तातोमा, यो कस्तो यो जस्तोसुकै समस्या आए पनि हामी सदैव एउटै स्वरूपमा रहने, सदाबहार भएर प्रस्तुत हुनुपर्ने बाध्यतामा रहेका सम्पूर्ण विद्यार्थीहरू यो तपस्याको क्रममा रहेका छन्। ब्रह्मचर्याश्रममा रहेको अवस्था यो कठोर तपस्या गर्ने बेला हो। आफ्नो जीवनलाई कसरी सफल बनाउने, कसरी सार्थक बनाउने भनेर आधार तयार गर्ने बेला हो। यो बेलालाई सदुपयोग गर्दै रहेको अवस्थामा रहेका विद्यार्थीहरू पनि यहाँको महत्त्वपूर्ण अङ्गका रूपमा रहेकोले आगामी कार्यक्रमहरू अझ प्रभावकारी हुँदै जानेछन् भन्ने हामीले विश्वास गरेका छौँ। यो गुरुकुलको उपस्थिति हामीले समुदायमा गराउने क्रममा हामी हिजो मात्रै स्थानीय सुरुङ्गा बजारमा गएर हामीले नगर परिक्रमा पनि गऱ्यौँ। हामी छौँ है, हजुरहरूको मायाको खोजीमा हामी आइराखेका छौँ भनेर हामीले हाम्रो उपस्थिति जनाएका छौँ र सबैतिरबाट हामीलाई सहयोग प्राप्त हुने विश्वास गरेका छौँ। भगवान श्री लक्ष्मीनारायण, माता गोदाम्बा रङ्गनाथ भगवान, श्री किरातेश्वर महादेव र हिजो मात्रै हामीले अन्नपूर्णा देवीको प्राकट्य दिवसलाई पनि सम्बोधन गऱ्यौँ। माता अन्नपूर्णाले हामीलाई कहिले पनि भोजनको अभाव हुन दिनुहुने छैन, यी अपेक्षा गर्दै अब कार्यक्रमलाई हामी छोट्याउन लागिरहेका छौँ। आज यो कार्यक्रममा सुरुवात गरिदिएर, धनुर्मासको खाता खोलिदिएर, हामीलाई हौसला प्रदान गरिदिनु भएर, हामीमा विश्वास जगाइदिनु भएर, हामीमा एउटा भरोसाको आधार ढुक्क भएर बसे हुन्छ भन्ने आधार दिएर यहाँ उपस्थिति जनाउनुभएका हाम्रा श्रद्धेय व्यक्तित्व कन्काई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुरज श्रेष्ठज्यू, उहाँलाई हामीलाई आजको यो दिनमा आशीर्वाद प्रदान गर्नका लागि, हामीलाई ऊर्जा प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हामी प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ। सबैलाई प्रसाद ग्रहण गरेर मात्र यहाँबाट आज बिदा लिनुहुनेछ र यो महिनाभरिको लागि हामीले दैनिक यो समयमा उपस्थित हुनका लागि यहाँहरूको माध्यमबाट अन्य व्यक्तित्वहरूलाई पनि सहभागिता जनाउनका लागि हार्दिक आमन्त्रण गर्दै अब मैले यहाँ निम्त्याउँछु हाम्रा प्रमुख अतिथि श्री सुरज कुमार श्रेष्ठज्यूलाई।
यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त आज यस कार्यक्रम धनुर्मास महोत्सव तथा श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सवको आज शुभारम्भ भएको छ। सर्वप्रथम यस धनुषकोटी धामको अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु र त्यसपछि यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै अतिथिज्यूहरू, गुरुवर्गहरू, गुरुआमाहरू र सबै बटुक भाइ बहिनीहरू र यहाँ यस कार्यक्रममा पाल्नुभएका र अत्यन्त उत्साह साथ यो गुरुकुललाई हेरिरहनुभएका महानुभावहरूलाई महानुभावहरू, अब आज हामीले यो धनुर्मासको उद्घाटन गरेका छौँ। सर्वप्रथम त यो गुरुकुल विद्यालय सुरुमा हामीले सुरुवात गर्नका लागि नै यहाँ धेरै प्रक्रियागत रूपमा अड्किएर बसेको थियो। म आइसकेपछि यसलाई अनुमति दिने काम पनि भयो। तर यहाँ कस्तो भने यो गुरुकुललाई हेर्ने दृष्टिकोण यहाँ कन्काईमा त्यति राम्रो मैले देखेको छैन। अरू देशहरूको, जर्मनको, अमेरिकाको विद्यार्थी बटुकहरू चाहिँ यहाँ पढ्न आउने, तर हाम्रो विद्यार्थीहरू चाहिँ यहाँ पढ्न नआउने। अब यहाँ सभामा यत्रो सभा गरेको छ, यत्रो कार्यक्रम गरेको छ, यहाँ सहभागिता नै छैन। तर अरूतिर हेर्नुहोस्, काठमाडौँ वरिपरि पनि अहिले धेरै विकास भइसकेको छ। जस्तै अहिले त्यो धादिङमा एउटा छ जगन्नाथ फाउन्डेसन भन्ने, त्यहाँ कम्तीमा पनि 100जना विदेशका विद्यार्थीहरू छन्, त्यो पनि परिवारसहित आएर बसेका छन्। त्यस्ता विद्यार्थीहरू यहाँ ल्याउन सक्यौँ भने हाम्रो यहाँ एउटा आन्तरिक पर्यटन पनि बढ्छ, अर्को शिक्षा संस्कृत भाषाको पनि श्रीवृद्धि हुन्छ। तर हाम्रोमा यहाँ यो संस्कृति चाहिँ मैले कन्काईमा चाहिँ देखेको छैन अहिलेसम्म। त्यही भएर यसलाई अलिकति यसको श्रीवृद्धि गर्न, यसलाई प्रचार प्रसार गर्न र यो संस्कृत भाषालाई चाहिँ विश्वस्तरमै चिनाउनको लागि पनि यो गुरुकुलले ठुलो योगदान गरोस् भन्ने मेरो पहिलादेखि शुभेच्छा छ र शुभकामना पनि छ। र धनुषकोटी धामको अध्यक्ष भएर अध्यक्षज्यूले जुन पहल गरिरहनु भएको छ, डिपिआर बनाउनु भएको छ, आफ्नो खर्चमा कुदिरहनु भएको छ, यसरी समाजसेवामा लाग्ने व्यक्तित्व कमै हुन्छन्। उहाँको कार्यकालमै यो धनुषकोटी धामको डिपिआर सहितको यो उहाँले जुन योजना बनाउनु भएको छ त्यो पुरा होस् भनेर अस्ति म पर्यटन मन्त्रालयमा पनि गएँ। पर्यटन मन्त्रालयमा जाँदाखेरि सिफारिस लिएर आउनुहोस्, हामी के गर्न सक्छौँ गर्नु होला भन्नुभएको छ। मैले 2 नम्बर वडाको वडा अध्यक्षज्यूलाई पनि लिएर गएको थिएँ। अब यो गुरुकुल अघि प्राचार्यज्यूले भनिसक्नुभयो, गुरुकुल भनेको जहिले 6 कक्षाबाट सुरु हुने हो पहिला म शिक्षा विभागमा हुँदाखेरि। अहिले यहाँ एक कक्षाबाट किन दिइयो भन्ने कुरा त मैले पनि बुझिरहेको छैन। अब म आउने बित्तिकै यो शिक्षा समितिको बैठक बसिहाल्यो, मैले बुझ्न नपाउँदाखेरि निर्णय भइहाल्यो यो। अहिले त्यहाँ टुकराज अधिकारी, डाक्टर टुकराज अधिकारी भन्नुहुन्छ योजना शाखामा शिक्षा विभागमा, उहाँसँग अस्ति मैले सल्लाह गर्दा हामीसँग एउटा निर्देशिका छ, त्यो निर्देशिका लिएर जानुहोस् अनि 6 कक्षादेखिको अनुमति दिनुहोस्, हामी पैसा हालिदिन्छौँ भन्ने उहाँले वचन दिनुभएको छ। त्यो निर्देशिका मैले खोज्दाखेरि त्यहाँ भेटिनँ, त्यो दिन हतार थियो, उहाँले पठाइदिनु होला। त्यो पठाइदिइसकेपछि हामी अर्को शैक्षिक सत्रदेखि चाहिँ पक्कै पनि 6 कक्षादेखि यो गुरुकुललाई अगाडि बढाउनेछौँ। र अब यो जुन अहिले धनुर्मासको हामीले सुरुवात गरेका छौँ, यसलाई शुभकामना दिँदै यो धनुर्मासलाई सम्पन्न गर्नका लागि जुन दातावर्गहरू हुनुहुन्छ यहाँ मञ्चमा आसीन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र प्राचार्यज्यू र विद्वत गुरुवर्गहरूलाई पनि संस्कृतको उल्लेखनीय योगदान हुने गरी बटुकहरूलाई चाहिँ राम्रो शिक्षा प्रदान गरिदिनु होला। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
नीतिगत हिसाबले संस्था कसरी अगाडि बढाउने भन्ने कुराको पृष्ठभूमि तयार पार्नका लागि महत्त्वपूर्ण आधारको रूपमा रहनुहुने व्यक्तित्व श्री सुरज कुमार श्रेष्ठज्यूले हामीलाई सल्लाह पनि दिँदै आशीर्वाद पनि दिँदै यहाँबाट बिदा हुनुभएको छ। अब आजको यो कार्यक्रम हामी एकदमै अन्तिम अवस्थामा पुगेका छौँ। हामी प्रसाद वितरण गर्ने क्रममा रहेका छौँ। आज को यो कार्यक्रमको संयोजन यो अत्यन्त गरिमामय भूमिका पनि हो, ज्यादै कठोर अत्यन्त खट्नुपर्ने भूमिका पनि हो। त्यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न संयोजकको रूपमा रहनुहुने व्यक्तित्व श्री सुभाष भण्डारीज्यू, उहाँलाई प्रसाद वितरण गर्ने वातावरण सिर्जना गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भगवानमा प्रसाद अर्पण गरेर अब प्रसाद वितरण गर्ने कार्य सम्पादन हुनेछ। मैले श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था का श्रद्धेय कोषाध्यक्ष श्री अर्जुन कुमार सङ्ग्रौलाज्यू, उहाँलाई पनि मञ्चमा नै आमन्त्रण गरेँ, यहाँ आइदिनुहुनेछ र अब प्रसाद वितरण गर्ने कार्य अगाडि बढ्नेछ। साथै अब प्रसाद ग्रहण गरेर हामी जाने कुरा छँदैछ र आज यही कार्यक्रम मार्फत मैले यहाँहरू सबैलाई निवेदन गरेँ, यो धनुर्मासलाई अत्यन्त प्रभावकारी रूपमा आगामी वर्षका लागि पनि हौसला प्रदान हुने किसिमले यहाँहरूको सहभागिता रहनेछ र हामीलाई भगवानले प्रेरणा दिनुहुनेछ, शक्ति दिनुहुनेछ, कुनै कुराको कमी हुने छैन। यो कार्यक्रम सफल रूपमा अगाडि बढ्नेछ र यो आश्वासन दिँदै म आजका श्रद्धेय सभापतित्व गरिरहनुभएका व्यक्तित्व श्री नारायण प्रसाद पौडेलज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुनका लागि आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्व सुरज श्रेष्ठज्यूले राखिसक्नु भएको छ र उहाँले दिनुभएको सल्लाह सुझाव अन्तर्गत हामी अगाडि बढ्ने कोसिस पनि गरिराखेका हुन्छौँ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यसलाई सदा सहयोगमा देखाइदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यो कार्यक्रमलाई हामी यहीँ बिट मार्नेछौँ र अब हामी प्रसाद ग्रहण गरेर भगवानको प्रसादको रूपमा हामीले दैनिक रूपमा खिरान्न, खिचडी र सब्जी वितरण गर्ने हाम्रो योजना रहेको छ र हामीलाई पर्याप्त रूपमा सामग्री प्राप्त हुने वातावरण बनिसकेको अवस्था छ। त्यसैले जति पनि भक्त भागवतहरू हुनुहुन्छ यहाँ आएर सहभागी भएर भगवानको प्रसाद ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछौँ।